जति समर्थक आए, अब कसैले 4 लाख भन्लान्, कसैले 20,000 भन्लान्, कसैले 15,000 भन्लान्, 15,000 भन्दा कम चाहिँ थिएन। 4 लाख पुगे पुगेन, खैर त्यो विश्लेषण नगरौँ। तर त्यस लगत्तै तपाईँको केपी ओलीको, शेरबहादुर देउबाको अथवा अरू अरू नेताको, माधव कुमार नेपालको जुन खालको प्रतिक्रियाहरू आयो, यसले के देखायो भनेदेखि गणतन्त्रको जग चाहिँ हल्लाएछ राजावादीहरूको प्रदर्शन र स्वागतले भन्ने देखायो। त्यो चाहिँ देखायो,
अब हल्लायो नै भन्ने शब्द कति उपयुक्त हुन्छ मलाई लाग्दैन। प्रश्न चाहिँ पक्कै पनि त्यसरी उठ्यो, तरङ्ग पैदा भयो।
कम्पन चाहिँ भयो।
त्यो तरङ्ग पैदा त पक्कै पनि भएकै हो। त्यही तरङ्ग पैदा भएको हुनाले नै हामीले रियाक्सन दिनुपर्ने अवस्था आयो पनि।
तपाईँहरू डराएकै हो, होसियार भएकै हो, अझ पोजिटिभली हो,
डराएको हो, होसियार भन्नुहुन्छ भने ठिकै छ, एलर्ट भएको हो भन्नुहुन्छ भने ठिकै छ, आत्तिएको चाहिँ होइन भने।
अलिअलि आत्तिएकै हो।
अब मैले जिम्मेवारी बोध गरे हो। तपाईँ भन्नुहुन्छ भने म तराईमा मजाले लाखौँ जनताको बिचमा तपाईँले अहिले सुरुमा भने जस्तै म थिएँ, तर जिम्मेवारी बोधले चाहिँ अब काठमाडौँ गएर एकचोटि जनतालाई चाहिँ आह्वान गर्नुपर्ने भयो भन्ने लागेपछि रोकेर हामी आयौँ। तपाईँले चाहिँ चैत 15 गतेको जो सभा देख्नुभयो, विरोध प्रदर्शन देख्नुभयो, त्यसैको परिणाम थियो। त्यसले कोर्स चाहिँ केही न केही चाहिँ जो प्रश्न उठ्या थियो, तरङ्ग थियो, त्यसलाई ठिक गर्यो भन्ने छ हाम्रो विश्लेषण।
मलाई यदि नम्र आरोप लगाउने अनुमति दिनुहुन्छ भने अध्यक्षज्यू, राज संस्था आयो भने त तपाईँको राजनीतिक करियरै सकियो, तपाईँको एजेन्डा नै सकियो, तपाईँको 52 सालदेखि गरेको सशस्त्र युद्ध र यहाँसम्म गणतन्त्र ल्याउनेसम्म यो सबै गरेको सबैभन्दा कसैको केही सकिन्छ भने, सर्वनाशै हुन्छ भने राजनीतिक रूपमा त्यो प्रचण्डको हुन्छ, केही नै बाँकी रहँदैन नि। त्यसकारण तपाईँ डराइराख्नु भएको छ, तपाईँ सचेत भइराख्नु भएको छ र तपाईँ कतै न कतै छटपटाइराख्नु भएको छ।
अब तपाईँले शब्द त तपाईँको कुरा भयो, कसरी प्रयोग गर्ने भन्ने कुरा। मलाई गहिरो जिम्मेवारी बोध चाहिँ भएको छ गणतन्त्रको रक्षाको निम्ति र यो गणतन्त्रको विकासको निम्ति मैले अझ बढी मेहनत गर्नुपर्छ भन्ने त मलाई भएकै छ।
तपाईँको त सबै एजेन्डा सकिन्छ नि।
तर त्यस्तो हुँदैन नि जगदीशजी, तपाईँले भने जस्तो हुँदैन।
भोलि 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 राज संस्था फर्कियो भने किन हुँदैन?
नेपालमा राज संस्था फर्किने कुनै सम्भावना म देख्दिनँ।
फर्कियो भने किन फर्किँदैन?
फर्किनै हाल्यो भने पनि ल मान्नुहोस्, तपाईँले हाइपोथेटिकल कुरा गरेर काल्पनिक कुरा गर्नु भएर ल फर्किनै हाल्यो भने पनि त्यसले देशको समस्या समाधान गर्ने कुरा होइन, हुन पनि सक्दैन।
यो त 7 सालदेखि गरेको छैन। मैले भनेको काङ्ग्रेसलाई भोलि राज संस्था फर्किहाल्यो भने 47 सालको संविधान त काङ्ग्रेस एमाले मानेको।
सुन्नु न, होइन, तपाईँ
यद्यपि उहाँहरू गणतन्त्रमा गइसक्नुभयो, उहाँहरू राजा मान्नुहुन्छ भन्न खोजेको होइन, तर उहाँहरूका एजेन्डाहरू त 47 साल अघि पनि थिए, पछि पनि थिए, अहिले पनि छन्। माओवादीको एजेन्डा त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, ती सबै सकिन्छन्।
मलाई त त्यस्तो लाग्दैन। पहिला हेर्नु सुन्नु न जब त्यो चाहिँ हो, तपाईँले त्यस्तो भयो भने काल्पनिक कुरा गर्ने हो भने त्यस्तो त हुन्छ, तर म अर्को पाटो हेरिरहेको छु मैले। यदि त्यस्तो दुर्घटना हुने नै स्थिति आयो भने प्रचण्ड र माओवादीको झन ठुलो खोज जनताले गर्नेछ, झन ठुलो आवश्यकता बोध हुनेछ र विशाल आन्दोलन फेरि हुन्छ। म